होइन, के सोचेको तिमीले? हँ, आफूले आफूले तिमीले के सोच्छौ? म पनि त तिमीलाई माया गर्छु। म कहाँ जाम? मलाई यस्तै जन्म नै दिएछ भगवान्ले त, मैले के गर्नु? होइन, मैले त्यस्तो होइन, मैले त्यस्तो ऊ मैले अर्को भेटेकै छैन। म त तिम्रै आशामा बसिरहेको थिएँ त। तिमीले मलाई किन यस्तो गरेको, किन धोका दिएको? के पहिले भन्न पर्थ्यो म तिमीसँग लभ गर्दिनँ भनेर? आखिर यस्तो हुँदो रहेछ।
अनि तिमी बिच
कोही मरेको हुन्छ नि त, कोही छोडेको हुन्छ नि त, बच्चा सानो हुन्छ नि त, तिनीहरूलाई हेर्ने कोही हुन्न नि त, किनभने बाउ त बाहिर हिँड्ने भइगयो नि त। केटाले ठ्याक्कै हात लायो, त्यसलाई केटीलाई लायो सुरुमा, छातीमा हात लायो, लाएपछि केटीलाई लायो, लाएपछि नानी तिमी यता आऊ बस्न, म त्यहाँ बस्छु। त्यसको बानी बेहोरा देखेर अनि ऊ गरेँ। अनि त्यसपछि मैले गएँ, मपट्टि नै हात लायो, मेरो पालोमा हिर्काइदिएँ उसलाई, मर्ने गरी हिर्काएँ। अनि मैले किन हात हालिस् भनेर म त सिधै भनिदिएको, मेरो छातीमा हात हाल्यो म कुटेँ भनेर, कि तेरो दिदीबहिनी छैन घरमा भनेको, सबै एउटै नाच हुँदैन भनेको मैले।
ए ए
तेर्सो लिङ्गी मान्छे होइन र।
ठिक छ, ठिक छ, यसरी आत्तिनु पर्दैन। म बिहे गर्छु, म बिहे गर्छु, आत्तिनु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ थाहा अनलाइन टिभी र जनआवाज अनलाइन टिभी। आज हामी तेस्रो लिङ्गी, उहाँले आफ्नो सेक्स चेन्ज गरेर अहिले चाहिँ केटी बन्नु भएको छ। उहाँ हुनुहुन्छ शर्मिला चौधरी,
अनिता भन्नु, शर्मिला।
अनिता चौधरी शर्मिला होइन, उहाँ हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ कलाकारितामा पनि हुनुहुन्छ, म्युजिक भिडियो, त्यसै गरी सर्ट मुभी, टेलिसिरियलहरू गरिराख्नु भएको छ। विशेष गरी उहाँसँग आज हामी रङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, अनिता चौधरीमा।
अब त तपाईँ तेस्रो लिङ्गी केटाबाट तेस्रो लिङ्गी, तेस्रो लिङ्गीबाट केटी बन्नुभयो, बिहे पनि भयो, त्यसपछि अब कलाकार पनि बन्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
कसरी सोच आयो कलाकार बन्छु भन्ने?
यसरी भयो, मेरो कन्ट्याक्ट भयो, म जस्तो साथीले एउटा साथीको कन्ट्याक्ट दियो। कन्ट्याक्ट दिएपछि म इन्टरभ्यू यस्तै दिएँ। इन्टरभ्यू दिएपछि मलाई उसमा के अरे म्युजिक भिडियोतिर आयो।
हजुर हजुर।
अनि म्युजिक भिडियोमा गएँ, म्युजिक भिडियोतिर गएर अनि फेरि सिरियलमा आएको।
ए, सिरियलमा पनि गर्नुभयो।
हजुर,
कस्तो के कतिको रमाइलो हुँदो रहेछ सुटिङ गर्दा?
रमाइलो लाग्छ, खुसी लाग्छ। मैले पनि यस्तो काम पाएँ, मलाई पनि यस्तो काम नराम्रो उसले त दिँदैन, राम्रै काम दिन्छ।
हजुर
अरू ठाउँमा त्यो फिल्म खेल्दाखेरि यस्तो यस्तो ट्रान्सजेन्डर बनेर दिन्छ नि त, हो यसमा त दिँदैन नि त, केटी नै भनेर राम्रो रोल दिन्छ क्या।
हजुर। ए केटी। हजुर हजुर। अनि कस्तो अनुभव हुन्छ त्यो गर्न पाउँदा? फेरि आफूले ल्याएर मोबाइलमा अथवा युट्युबमा हेर्दाखेरि कस्तो लाग्दो?
मलाई खुसी लाग्यो। अब अनिताले म पनि म जस्तो म पनि अब यस्तोमा खेल्न पाएँ भनेर मलाई धेरै खुसी लाग्यो।
रमाइलो लाग्यो।
हजुर,
कस्तो ग्ल्यामरमा खेल्नुहुन्छ कि सिम्पल गाउँलेमा खेल्नुहुन्छ कि कस्तोमा गर्नुभएको छ अहिलेसम्म?
कस्तो भिडियोहरू मलाई त सेक्सी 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 लुगाहरू लाउने।
ए, सेक्सी बन्न चाहिँ तपाईँलाई अलि रमाइलो लाग्दो रहेछ होइन?
हजुर हजुर,
त्यो सेक्सीमा पनि कस्तो हुन्छ, माथितिरको बडी सेक्सी देखाउन रमाइलो लाग्छ कि तलतिर कपडा स्कर्टहरू?
स्कर्टहरू लाएर। हजुर,
कतिवटा जतिमा गर्नुभयो अहिलेसम्म?
6-7वटा भइसक्यो, 6-7वटा।
6-7वटा गर्नुभयो।
हजुर,
अनि अब तपाईँलाई गर्न मन लागेको होइन, यति त गर्नुभयो, अब कस्तो खालको गर्न पाएदेखि तपाईँलाई एकदम सन्तुष्ट हुने खालको कस्तो गर्न मन छ?
मेरो एउटा थारू मुभीको लागि मेरो आएको थियो, तर मैले खेल्न सकेन कि, अलि डर लाग्यो नि त।
हजुर
अलि त्यो मुभीको लागि लङ टाइम हुन्छ नि त सुटिङ, त्यसमा त अलिक गाह्रै हुन्छ।
हजुर हजुर
अनि मैले सोधेको मैले के के गर्नुपर्छ र, अनि बारुदहरू पनि हुन्छ अरे, बारुदमा धेरै गाह्रो हुन्छ, पहाडमा त्यो डोरीहरू बाँधेको हुन्छ, त्यो बेला खस्न नि सकिन्छ, डर हुन्छ, त्यही भएर मलाई डर लाग्यो कि म खेल्दिनँ भनिदिएको।
हजुर हजुर। ए, अनि तपाईँ यति बेला हेरिराख्नु भएको दर्शकको लागि एउटा सानो अभिनय गर्न सक्नुहुन्छ? एउटा अभिनय गरेर देखाइदिनुहोस्।
भन्नु
अभिनय गरेर एउटा जुन एक्टिङ गरेर छ केही सम्भव तयारी छ?
डायलग।
ल अलिकति गरिदिनुहोस्।
होइन, के सोचेको तिमीले? हँ, आफूले आफूले तिमीले के सोच्छौ? म पनि त तिमीलाई माया गर्छु। म कहाँ जाम?
जन्म नै दिएछ भगवान्ले त मैले के गर्नु? तिमीले पहिला सुरुमा मन पराएको होइन? हे भगवान्, म त रोइदिन्छु तिम्रो अगाडि। तिमी मलाई किन यस्तो बिलिभ गर्छौ? मैले केही पनि त्यस्तो नराम्रो काम त गरेको छैन नि त, तिमी किन यस्तो भनेछौ? के तेर्सोलिङ्गी मान्छे होइन र?
ठिक छ, ठिक छ, यसरी चाहिँ आत्तिनु पर्दैन। म बिहे गर्छु, म बिहे गर्छु, आत्तिनु पर्दैन। अनि होइन, राम्रो गर्नुभयो होइन, तपाईँको कला अझै पनि माझिँदै तपाईँले मुभीमा पनि देख्न पाइएको छ, म्युजिक भिडियोहरू गरिराख्नु भएको छ।
हजुर हजुर
अब लकडाउन खुल्न बित्तिकै तपाईँ काठमाडौँ जानुहुन्छ होइन?
हजुर हजुर
अब काठमाडौँ त एउटा ठुलो सहर होइन, त्यो सहरमा त तपाईँ जे गरेको पनि देख्दैन नि त मान्छेले होइन?
हजुर
यो सानो ठाउँमा तपाईँले केही गर्नुभयो, अलिकति छोटो कपडा लगाउँदा पनि यसले त छोटो लगायो भन्ने मान्छेले कुरा काट्ने होइन, कुराहरू सुनाउने हुन्छ।
हजुर हजुर नराम्रो। हजुर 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 भन्छन्। हजुर हजुर।
कस्तो लाग्छ यो समाजको यो ऊ देख्दाखेरि?
जस्तै अब मान्छेले अब छोटो कपडा लाउनैमा नराम्रो हुँदैन नि त।
हजुर।
सबभन्दा ठुलो कुरा त आफू ऊ हुन पऱ्यो नि त। जस्तै म अब छारा हिँड्यो, छारा नै गरेपछि त गाउँ समाजले पनि राम्रो मान्दैन नि त।
हजुर हजुर,
सबभन्दा ठुलो कुरा आफू नै ऊ हुनपर्छ कि।
आफ्नो स्ट्रङ हुनुपर्छ।
हजुर हजुर।
अब तपाईँको शारीरिक बनावट हेर्दा पनि ट्याक्कै केटी जस्तो हुनुहुन्छ। अरू तेस्रोलिङ्गीहरू कस्तो हुनुहुन्छ भने अलिअलि कता कता केटो देखिनुहुन्छ, तपाईँ ठ्याक्कै केटी यति राम्री हुनुहुन्छ, के लाएर के खाएर यति राम्री हुनुहुन्छ तपाईँ?
त्यस्तो होइन नि त, के खाएर के लाएर होइन नि त। अब यस्तो हुन्छ नि त, सेक्सन गरेको मान्छेहरू तिनीहरूको सबै बेहोरा बानी बेहोरा सबै नेचर त्यो फेसहरूदेखि सबै हर्मोनले लेडिज हर्मोन नै हुन्छ के।
हजुर।
अब सेक्सन नगरेको त अब ऊ सेम सेम अब पुरुष नै जस्तो भइजान्छ नि त, त्यही कारणले हो क्या त्यस्तो देख्ने।
अनि तपाईँ लङ यात्रा जस्तै यहाँदेखि काठमाडौँ जाँदाखेरि एक्लै जानुभएको छ कि छैन कहिले यात्रामा?
गएको छु।
एक्लै जानुभएको छ?
हजुर।
अनि के भन्नुहुन्छ तपाईँको व्यवहार देखेर गाडीमा केटाहरू पछि लाग्ने त्यस्तो भएको छ?
त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन।
हजुर हजुर हजुर।
नर्मल तरिकाले जानुहुन्छ, नर्मल तरिकाले आउनुहुन्छ होइन?
अब पहिला त अब सेक्सन नगर्दाखेरि मान्छेहरूले डाउट गर्थे नि त, के कस्तो हो भनेर।
हजुर।
केटाहरू यता आऊ बस्न भन्थे नि, म चुप्प लगाएर बस्थेँ, डर लाग्थ्यो नि त। त्यस्तो हुन्छ नि। अहिले त मलाई केही पनि भन्न सक्दैन कि, मान्छे हेरेर मात्रै तर्सिन्छन् कि के, बोल्न त सक्दैन।
ठ्याप्पै हात लगाउने, जिस्काउने।
मैले त्यस्तै हात लाउँदाखेरि जस्तै अब दसैँ तिहार दसैँमा त घर आउँदाखेरि मैले चाहिँ अब हामी लेडिज लेडिज बसिरहेको थिएँ, अनि एउटा केटाले ठ्याक्कै हात लायो, त्यसलाई केटीलाई लायो सुरुमा, छातीमा हात लायो, लाएपछि केटीलाई लायो, लाएपछि नानी तिमी यता आऊ बस्न, म त्यहाँ बस्छु।
हजुर। खाना।
त्यसको बानी बेहोरा देखेर अनि ऊ गरेँ। अनि त्यसपछि मैले गएँ, मपट्टि नै हात लायो, मेरो पालो म हिर्काइदिएँ उसलाई, मर्ने गरी हिर्काएँ। अनि मैले किन हात हालिस् भनेर म त सिधै भनिदिएको, मेरो छातीमा हात हाल्यो म कुटेँ भनेर, कि तेरो दिदीबहिनी छैन घरमा भनेको, सबै एउटै नास हुँदैन भनेको मैले।
ए त्यसरी एक्लो देख्दाखेरि हेप्ने खालको प्रवृत्ति पहिले हुन्थ्यो, अहिले चाहिँ तपाईँ चेन्ज भइसकेदेखि छैन।
छैन। हजुर हजुर, अहिले छैन।
ए अनि तपाईँलाई अहिले हेरिराख्नु भएको कसैले तपाईँलाई फिल्ममा अथवा म्युजिक भिडियोमा अफर गर्यो भने खेल्नुहुन्छ मजाले?
खेल्छु म, मजाले खेल्छु, तर जस्तै अब ऊ राम्रो रोल चाहिँ दियोस् कि, अब कोही कोही त नराम्रो रोल दिन्छ नि त।
हजुर। नराम्रो भने कस्तो कस्तो चाहिँ यहाँले गर्न मन लाग्दैन?
अब भन्नाले अब म यहाँ के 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 भन्छन् नि, अब जिस्काउने खालको के, जस्तै बाटोमा हिँड्ने अनि त्यो रोल दिन्छन् जिस्काउने।
ए म यहाँ
अनि जस्तै अब फुलहरू अब जस्तै गर्लफ्रेन्ड भेट्न गयो अरे, लास्टमा म जस्तो साथी भेट्यो, अनि त्यो मान्छे त तर्सेर भाग्यो नि त।
ए त्यस्तो तपाईँले इन्सल्ट भएको
होइन, सुरुमा देख्दा केटी नै देख्यो, लास्टमा स्वरमा ढोटो देख्यो, अनि उसको डाउट लाग्यो नि त, डर लाग्यो अब के हो, केटी हो कि केटा हो भने, त्यो त्यसको रोलमा त खेलाउँछ।
भनेर भागेको चाहिँ त्यस्तो आफूलाई इन्सल्ट भएको फिल हुन्छ तपाईँलाई त्यो गर्दाखेरि, त्यस्तो नहोस् भन्न चाहन्छु।
हजुर हजुर हो, त्यो नहोस् के।
ए ठिक छ। अनि अब अरू गीत पनि गाउनुहुन्छ अलिअलि, तपाईँ गुनगुनाउनुहुन्छ होइन?
गीत त मलाई आउँदैन।
ए गीत आउँदैन? के आउँछ ल भन्नुहोस् त, एउटा फेरि अर्को प्रतिभा पनि सुनाउँ तपाईँको।
हजुर। नाटक आउँछ।
ल यसो गरौँ, कस्तो खालको गरौँ, कस्तो एउटा तपाईँ बन्नुहोस्, तपाईँ केटी बन्नुहोस्, म केटा बन्छु होइन? तपाईँ र म, तपाईँको एउटा चाहिँ बोयफ्रेन्ड म भएँ, तपाईँ मेरो गर्लफ्रेन्ड हुनुभयो।
हजुर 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 हजुर
ल मैले तपाईँलाई धोका दिएँ होइन, धोका दिइसकेपछि ल कसरी गर्नुहुन्छ तपाईँले?
गर्नुहोस् त।
त्यसको जवाफ उहाँलाई दिने है, फेरि नहाँस्ने पछि।
ल अभिनयबाटै दिनुहोस्।
केटी नै भएर दिनुहोस् तपाईँ।
ए अब अनि उसले अब तपाईँले धोका दिइसकेपछि त अब म त सुसाइड गर्ने पनि हुन्छ नि। म के गर्नु, यस्तो राम्रो मान्छे, मैले उसलाई कति माया गर्थेँ, मैले सब थोक पुऱ्याएकै थिएँ, तर उसले मलाई किन छोडेर गयो? मैले के नै गरेको थिएँ र गल्ती? मलाई किन यसरी धोका दियो? तिमीले मलाई भन्न पर्थेन, मलाई जवाब दिन सक्थेनौ तिमी।
अनि तिमी चाहिँ मलाई छोडेर अनि काठमाडौँ जाने होइन, अर्को भेट्यौ कि भनेर छोडिदिएँ मैले पनि।
जवाफ
जवाफ यही हो मेरो।
होइन, मैले त्यस्तो होइन, मैले त्यस्तो मैले अर्को भेटेकै छैन, म त तिम्रै आशामा बसिरहेको थिएँ त। तिमीले मलाई किन यस्तो गरेको, किन धोका दिएको? के पहिल्यै भन्न पर्थ्यो म तिमीसँग लभ गर्दिनँ भनेर? आखिर यस्तो हुँदो रहेछ।
अनि तिमी बिचमा आएर बिहे पनि गरेछौ नि, हो त्यही कारणले गर्दाखेरि त मलाई थाहा नदिएर बिहे गर्ने।
अभिनयबाट।
अब के भन्नु।
ल ठिक छ, ठिक छ, राम्रो अभिनय गर्नुहुँदो रहेछ। अझै पनि तपाईँले शुभकामना दिन चाहन्छौँ, अझै तपाईँका ती प्रतिभाहरू तपाईँहरूले हेर्न पाइयोस्। अझै युट्युबमा के नाम अनिता चौधरी सर्च गरेपछि भेटिन्छ।
अनिता चौधरी।
दर्शकबिन यति बेला टिकटकमा पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ
उसमा टिकटकमा। हजुर, एड्रेस अनिता चौधरी, एड्रेस अनिता चौधरी 39।
अनिता चौधरीमा 39। अब यसो सोच्दाखेरि एउटा मलाई जीवनसाथीको आवश्यक छ भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त अब लाग्दैन मलाई।
लाग्दैन।
हजुर,
साथीहरू भेटिरहेको छन् होइन?
भेटिरहेको छु मलाई त कतिले माया, कतिले मन पराउँछ, कतिले I love you भन्छ। म त हैरानै भइसकेँ।
एउटा कुरा कति झुट नबोलेर भन्नुहोस् होइन, तपाईँहरू सेक्स त हुन्छ होइन, मानव प्रक्रिया नै हो, प्राकृतिकको नियम पनि हो त्यो होइन।
भन्नु। हजुर
खुट्टा
कति कति पटकसम्म हुन्छ तपाईँहरूको?
खुट्टा
किनभने तपाईँहरूले त यो सेक्स चेन्ज गर्नुभएको छ होइन, चेन्ज गरेको मान्छेले कति पटकसम्म चाहिँ सजिलो हुन्छ, कति पटकदेखि चाहिँ गाह्रो हुन्छ?
हजुर, त्यस्तो त अब 2-3 पटक मात्रै हुन्छ, त्यस्तो त हुँदैन।
त्योदेखि पछाडि गाह्रो नै हुन्छ होइन?
हजुर, गाह्रो हुन्छ त्यो त। अब जस्तै अब भगवान्ले दिएको काम मान्छेको हातले बनाएको अलिक डिफ्रेन्ट त भइहाल्छ, गाह्रो हुन्छ नि त।
हजुर, कति समय लाग्यो तपाईँलाई यो ऊ गरेको, चेन्ज गरेको घाउहरू निको हुनलाई?
ए, घाउहरू निको हुँदा त 3 महिना जति लाग्यो।
3 महिना जति लाग्यो।
हजुर, त्यस्तै स्कुटीमा हिँड्न मिल्दैन, गाह्रो गाह्रो ठाउँमा बस्न हुँदैन, त्यस्तो हुन्थ्यो।
ए,
कोही मरेको हुन्छ नि त, कोही छोडेको हुन्छ नि त, बच्चा सानो हुन्छ नि त, तिनीहरूलाई हेर्ने कोही हुन्न नि त, किनभने बाउ त बाहिर हिँड्ने भइगयो नि त, त्यो कटाइदिनु।
अब जिन्दगी अहिले त 30 वर्ष भयो भन्नुभयो होइन, 30 वर्षको हुनुहुन्छ।
हजुर हजुर
जिन्दगीको अब जिन्दगी उमेर जाँदै गर्दाखेरि त जीवनमा एक न एकको साथ चाहिन्छ।
हजुर हजुर, एउटा चाहिन्छ।
अनि कसरी जिन्दगी कटाउनुहुन्छ एक्लै त गाह्रो होला त।
अब त्यही त नि भनेछु, अब उसको घरमा अब बुढी नहोस्, कोही बितेको होस्, कोही छोडेको होस्, बच्चा बच्ची सानो हुन्छ, बाउआमा हुँदैन, बाउ त हुन्छ, बाउ बाहिर हिँड्ने हुन्छ, बच्चालाई त गाह्रो हुन्छ नि त।
हजुर।
त्यही भएर कोही पनि हेर्ने हुँदैन हो, त्यस्तो मान्छे होस् तर स्वीकार्ने खालको, बुझेको।
ए भन्न खोजेको तपाईँले श्रीमती नभएको केही कारणले बित्न पनि सक्छ, कतै गएको पनि हुनसक्छ होइन।
हजुर हजुर
अनि सानो बच्चा होस्, उसले चाहिँ त्यस्तो परिवार नभएको दुःख पाएकोलाई चाहिँ तपाईँले स्वीकार्छु भन्ने भनाइ तपाईँको।
हजुर हजुर, त्यो
ठिक छ, यदि कोही त्यस्तो हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ भनिसक्नु भएको छ, अघि अफ the record पनि भन्नुभएको थियो, म चाहिँ त्यस्तो मान्छे छ भने म आफै ल्याएर पाल्न सक्छु होइन, तर त्यस्तो दुःख पाएको गरिबीमा कोही हुनुहुन्छ भने म चाहिँ उहाँसँग जिन्दगी बिताउने एउटा जीवनसाथीको रूपमा स्वीकार्न तयार छु पनि भन्नुभएको छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ, केही भन्न मन छ भन्नुहोस् यति बेला हेरिराख्नु भएको दर्शकको लागि।
मैले पनि अब दर्शकलाई राम्रोसँग मेरो भिडियो चाहिँ हेरिदिनु होला, के अरे
सेयर गर्नु होला, लाइक गर्नु, नराम्रो कमेन्ट।
सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट नराम्रो नगरिदिनु होला।
ठिक छ दर्शकवृन्द, आज हामीले कुरा गरेको थियौँ समाजदेखि अलिकति फरक समाज, हाम्रो समाज, विशेष गरी हाम्रो समाजमा केटा केटी दुई जात हुन्छ भन्ने छ। त्यसमा पनि अलिकति फरक, समाजभन्दा फरक, तर यही समाजभित्रको एउटा पात्र हामीसँग शर्मिला चौधरी अनिता, उहाँ चाहिँ खुलेर यति बेला तेस्रो लिङ्गी खुलेर लाग्नु भएको छ। उहाँको परिवारले पनि त्यतिकै सपोर्ट गर्नुभएको छ। धेरै आफूले आफूलाई दबाएर बस्नुभएको छ। धेरैजना थर्ड जेन्डर तेस्रो लिङ्गीहरू थाहा नदिने, समाजले केही भन्छ कि परिवारले केही भन्छ कि भनेर अलिकति लुकिरहेको अवस्थामा उहाँ चाहिँ खुलेरै मिडियामै आएर उहाँले बोलिदिनु भएको छ। यो एकदम उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ कि यो आवश्यक छ। आफूभित्रका गुणहरूलाई दबाएर राख्नु एक दिन विस्फोट हुन्छ, त्यो नराम्रो रूप लिन जान्छ। तसर्थ यसलाई सहजै उहाँले स्वीकार गरेर समाजमा जुन तरिकाले उहाँहरू हिँडिराख्नु भएको छ, एकदमै उहाँलाई धन्यवाद दिनुपर्छ हामीले। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।